यसपछि एउटा गणित साहित्यमा आधारित भन्नुभएको छ कवि प्रविधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय सचिव आदरणीय हरिहर दाहाल सरलाई आफ्नो प्रस्तुतिका लागि म समय प्रदान गर्दछु र हरिहर सरको प्रस्तुतिपछि हामी समय प्रदान गर्नेछौँ समिता लामिछानेज्यूलाई। समिताजीलाई तयारी अवस्थामा रहिदिनका लागि हार्दिक आग्रह गर्दै अहिलेको प्रस्तुति हरिहर दाहालज्यूको।
सबै वस्तु उस्तै, रङ्गहरू भुल्यो कि क्या हो, रात दिन उस्तै लाग्छ, समयले भुल्यो कि क्या हो। जिन्दगीको हिसाबमा लिनु बाँकी त विष्णुसँग, खाँदै खेल्दै रमाउँदै आयु जति सुल्यो कि क्या हो। शिवसँग रम्ने मन थियो त्रिकाल 14 भुवन हेर्दै, शिवलिङ्ग पुज्याउँदै गाँजासँगै झुल्यो कि क्या हो। ज्ञान विज्ञान वैराग्य अवचेतना प्रेम चेतना, डल्लो पारी मेरै भित्र ब्रह्माजीले हुल्यो कि क्या हो। पञ्चेन्द्रिय पहिल्यै थिए, छैठौँ मन थियो दिग्भ्रमित, लाग्न थाल्यो सातौँ आठौँ, साँच्चै अब खुल्यो कि क्या हो। हार्दिक धन्यवाद यस कार्यक्रमका सभापतिज्यू, अतिथि, प्रमुख अतिथिज्यू। र आज मलाई गणित साहित्य अन्तर्गतको यो कसैले पनि नछानेको एउटा शीर्षकमा नेपाली सङ्घले छानिदिएर वाचन गर्न दिनुभयो, यसको लागि धेरै धेरै खुसी छु। तर म साहित्यको विद्यार्थी होइन, गणितको विद्यार्थी, तैपनि प्रयास गरेको छु। साहित्यमा के के मिल्दैन, हजुरहरूले यसलाई अन्यथा नलिदिनु होला। कविताको शीर्षक छ आयतन। तिमी एक बिन्दु, म एक बिन्दु, न कुनै आयतन छ हाम्रो, न कुनै क्षेत्रफल नै हो घटेका। जब निहाल्छौँ आफ्नै घनत्व पाउँछौँ भित्रभित्रै हराएका, सूक्ष्म भन्दा सूक्ष्म, अति सूक्ष्म। जब हामी एक ठाउँमा थियौँ, म एकातिर तिमी अर्कोतिर, हाम्रा यात्रा परस्पर विपरीततिर लम्कियौ तिमी, लम्किए म। तिम्रा र मेरा पद चिन्हहरू छोड्दै तिमीले र मैले लामो रेखा बनायौँ, न तिमीलाई थाहा छ न मलाई। रेखाको अन्तिम बिन्दु जुन अनिश्चित छ। रुक, पर्ख, एकपटक मपट्टि फर्किएर त हेर। हाम्रा पदचिन्हका बिन्दुहरूले एउटा रेखाखण्ड बनाएछ, जसको छ निश्चित दूरी। यसको पनि न क्षेत्रफल न आयतन, फगत दूरी तिम्रो र मेरो। फर्क त्यही बाटो, ताकि दूरी घटाउनु छ हामी बिच। यदि चाहन्नौ भने दूरी घटाउन कमसेकम मोडिएर त हेर 90 डिग्रीमा। म पनि मोडिएँ होला त्यतैपट्टि। एक दिन अवश्य ठोकिनेछौ कुनै बिन्दुसँग उति नै दूरीमा र फर्कनेछौ फेरि 90 डिग्रीमा। पक्कै भेटिएला त्यतिखेर। यो समतल जिन्दगीमा आयतकार बाटो हिँड्दै तब मन बुझाउँला हामी क्षेत्रफल सहित। तिम्रा हाम्रा लम्बाइ चौडाइमा जब मायाले उचाइ थपिनेछ तब पूर्ण हुनेछौँ हामी। हाम्रा आयतन हुनेछन् क्षेत्रफल सहितका, हुनेछन् अस्तित्व सहितका आकारका, शून्यताबाट आकृति, अमूर्तबाट मूर्त, मौनताबाट आवाज सहितका, रोदन मिश्रित हाँसो सहितका, पीडा मिश्रित खुसी सहितका म र तिमी। धन्यवाद।
उफ म र तिमी, रेखा, बिन्दु, गणितमा प्रयोग हुने विभिन्न शब्दहरूलाई कवितामा उनेर प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद आदरणीय हरिहर दाहालज्यू, हाम्रो केन्द्रीय सचिव पनि हुनुहुन्छ। र सिर्जना गर्नका लागि, साहित्य रचना गर्नका लागि नेपाली विषय नै पढ्नुपर्छ भन्ने कुनै जरुरी छैन भन्ने कुराको प्रमाण स्वयं हरिहर दाहाल सर हुनुहुन्छ। र यति मात्रै हामी भन्न चाहन्छौँ, हामी सक्छौँ कि कम्तीमा पनि नेपाली साहित्य, नेपाली भाषा पढाउने गुरु गुरुआमाहरूले चाहिँ नेपाली साहित्यमा मूलत समग्र साहित्यमा नै रुचि राख्नुपर्छ, साहित्यको ज्ञान राख्नुपर्छ, भाषाप्रति चिन्तन र चासो हुनुपर्छ भन्ने कुरामा हामी अलि बढी लगाव दिइराखेका छौँ। त्यसैको एउटा ज्वलन्त प्रमाण स्वरूप यो कार्यक्रमलाई आज हामीले यहाँहरूका माझमा प्रस्तुत गरिराखेका छौँ। हरिहर दाहालज्यूलाई यो सुन्दर प्रस्तुतिका लागि आभार व्यक्त गर्दै अब अर्को प्रस्तुतिका लागि म र अहिलेसम्म वाचित रचनाहरूका सम्पूर्ण रचनाकारहरूलाई, सम्पूर्ण सर्जकहरूलाई मेरो तर्फबाट सिङ्गो प्रविधिमैत्री शिक्षक समाज नेपाल अन्तर्गतको नेपाली भाषा शिक्षक समितिका तर्फबाट हार्दिक सम्मान भाव अर्पण गर्दै यो कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, वाल्मीकि क्याम्पसका सहप्राध्यापक, आदरणीय लेखक, समालोचक, कवि, गजलकार डाक्टर देवी नेपालज्यूलाई आफ्ना प्रमुख अतिथीय मन्तव्यसँगै समीक्षात्मक टिप्पणी पनि छोटो रूपमा राख्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब म उहाँलाई स्क्रिनमा आमन्त्रण गर्दछु। डाक्टर देवी नेपालज्यू।
आज यहाँ धेरै कविज्यूहरूका कविताहरू सुन्ने मौका पाइयो। यहाँ 15 जना कविहरूका प्रत्यक्ष कविता सुन्न मौका पाइयो। केही कविज्यूहरू उपस्थित रहनु भएन। सुरुदेखि अन्तिमसम्म एक अक्षर पनि नबिराइकन हरेकका कविता, हरेकका मन्तव्य मैले सुनेको छु। आजको कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हर्क बोहरा सर, जसले सुरुमा अलिकति उठान मात्रै गर्नुभयो, हिमा थापाज्यूले धेरै कुराहरू स्वागत मन्तव्यका सन्दर्भमा भन्नुभयो। बीचमा अतिथि विष्णु भट्टराईज्यूले मन्तव्य सँगसँगै गजल प्रस्तुत गर्नुभयो भने यो सङ्गठनको परिकल्पना, कार्यक्रमको परिकल्पना गर्नुहुने व्यक्तित्व भूपति बस्यालज्यूले छोटोमा अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो भने बाँकी सन्दर्भमा हामीले कविताहरू नै सुन्यौँ। कविताहरूमा अहिलेकै समाज बोलेको छ, हाम्रै जीवन बोलेको छ। अब आजको प्रस्तुतिलाई म शिल्पगत रूपमा जान चाहन्न। कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो, सैद्धान्तिक कुरा गरेर म ए हो यस्तो हुनुपर्थ्यो, यस्तो भयो म आज भन्दिनँ। किनभने यहाँ म कमेन्ट पनि हेरिराखेको थिएँ तपाईँहरूका, कतै छन्द मिलेन भनिराख्नु भएको थियो तपाईँहरू, यो वाचन मिलेन भनिराख्नु भएको थियो तपाईँहरूले नै त्यसो भनिराख्नु भएको छ भनेदेखि तपाईँहरूले एक आपसमा सरसल्लाह गरेर पनि कसरी मिलाउने भन्न सक्नुहुने रहेछ। त्यसले गर्दा मैले त्यो पाटोमा धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन। तर यमराज जैसीले प्यारा फर्केर आउनुहोस् भन्ने सन्दर्भको कविता प्रस्तुत गर्नुभयो, शार्दुलविकृत छन्द केन्द्रित। भक्तिप्रसाद उपाध्यायले प्रविधिमैत्री शिक्षाको बारेमा कविताबाट नै मिठो सन्देश दिनुभयो। ध्रुव घिमिरेले यहाँ गद्य कविता हो, लय छ कि छैन भन्दै भन्दै शिक्षक सम्बन्धी एकदम मिठो कविता प्रस्तुत गर्नुभयो। मैले अघि भनिहालेँ, म त गुरु कविता लेख्ने मान्छे, शिक्षकका कुरा आउने बित्तिकै मलाई त भावुक बनाइहाल्छ त्यो कुराले। यस्तै गरेर चक्रप्रसाद अधिकारीको शार्दुलविकृत छन्दको कविता अत्यन्तै राम्रो सुन्न पाइयो। होमनाथ भट्टराईको मेरो छोरा, यति मिठो गद्य कविता र पद्य कविता भनेर छुट्याइरहनै पर्दैन के, कवित्व हो भने त तानिहाल्छ नि आफै, कवित्व जहाँ छ त्यो आफै तानिहाल्छ, चाहे त्यो गद्य होस् चाहे त्यो पद्य होस्। यस्तो कवित्व भएको सिर्जना सुन्न पाइयो यहाँ। विष्णु भट्टराई सरको गजल दार्शनिक, कालो चस्मा लगाएर हेर्दा त कालै देखिन्छ संसार, दर्शन त्यहाँभित्र लुकेको छ, चिन्तन त्यहाँभित्र लुकेको छ। यस्तो मिठो गजल उहाँको सुन्न पाइयो। शोभा कणरिया म्याडमको गजल सुन्न पाइयो, प्रभा लम्सालको गजल सुन्न पाइयो, गौरी सुवेदीको पनि कविता सुन्न पाइयो। ईश्वर जोशी लोकलयमा एकतासँग सम्बन्धित अत्यन्तै मिठो लोकलयात्मक कविता सुन्न पाइयो। हरिहर दाहाल गणित केन्द्रित विषय, यहाँनिर आइसकेपछि एउटा कुरा म गर्न मन लाग्यो। मैले कविता लेख्ने गरेको छैन, मेरो क्षेत्र त्यो होइन भन्दा भन्दै पनि यतिको कविता आउँछ भने म कवि नै हो भनेर आउँदाखेरि त झन् कति राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई। अब नडराउनु सर, हरिहर सरलाई कवि बनाइसकेको छ आजकै कार्यक्रमले, अब म होइन भनिरहनै पर्दैन। अनि अर्को एउटा कुरा चाहिँ मलाई के चाहिँ भन्न मन लाग्छ भने, म नेपाली विषयको शिक्षक होइन, त्यसले गर्दा म लेख्न जान्दिनँ। यो कविता नेपाली विषयका शिक्षकहरूको मात्रै जिम्मेवारी चाहिँ होइन, जुनसुकै क्षेत्रका मान्छेले पनि कविता लेख्न सक्छन्। डाक्टर भोला रिजालले नेपाली विषय पढिरहनु परेन, चिकित्सा क्षेत्रमा नै काम गर्दा गर्दै पनि त्यति सुन्दर सिर्जनाहरू भए भने हामीले विषयभित्र नलैजाउँ यसलाई। सिर्जनात्मक क्षमता कला भनेको छुट्टै क्षेत्र हो, त्यो कला यहाँभित्र छ। हरिहर सर राम्रा कविता सिर्जना गर्न सक्नुहुन्छ, मलाई खुसी लागेको छ। शान्ता पन्थीका कविता सुन्न पाइयो। राम यादव सरले छोरी बचाऊ एउटा उद्घोष, तराईको उद्घोष नै उहाँले गर्नुभयो, वास्तवमा महत्त्वपूर्ण थियो। भूपी सिंह धामी अनि शिव सस्मितको कविता रूपेन्द्रजीले नै वाचन गरिदिनु भयो। आज कतिपयले चाहिँ गुरु कविता लेख्ने मान्छे त यही पो रहेछ त भन्दै पनि हुनुहुन्छ, कतिले देख्नु भएको थिएन होला, कतिले चिन्नु भएको थिएन होला। अनि पढाउँदाखेरि कतिपयले त मैले त त्यो भोगेको पनि छु, किनभने हामी शिक्षकहरूले भोग्ने समस्या विद्यार्थीसँगको के हो भने स्रष्टा जीवित हुँदैन भन्ने विद्यार्थीलाई लाग्छ। फलानु मितिमा जन्मियो भनेपछि कहिले मरो भनिहाल्छन्, जिउँदैछ भनिसकेपछि होइन होला भन्छन्। त्यो अवस्था हामीले भोगिरहेका छौँ नि त। त्यसैले मलाई त कति ठाउँमा मृत घोषणा गरिसकेका छ। कतिपय ठाउँमा जाँदाखेरि विद्यार्थीहरू होइन त्यो गुरु कविता लेख्ने मान्छे त जिउँदैछ अरे, हे आएको छ अरे भनेर हेर्न पनि गएका छन्। त्यो अवस्था पनि मैले भोगेको छु। एकातिर भने कतिपय ठाउँमा कवयित्री देवी नेपाल भनेर पढाइएको पनि छ, त्यो पनि मैले भोगिरहेको छु। आज कम्तीमा यहाँहरूसँगको भेटघाटले कतिपयले देख्नु भएको थियो होला, कतिपयले थिएन होला, तर यसरी साक्षात्कार हुने अवसर जुटाइदिएको छ प्रविधिमैत्री शिक्षक समाजले रचना वाचनका माध्यमबाट। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूको यो यात्रा निरन्तर चलिरहोस्। म यहाँहरूका साथमा छु। यहाँहरूसँग एउटा अनुरोध गर्छु, विभिन्न क्षेत्रका हुनुहुन्छ, मेची महाकाली हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा म अहिले बाल साहित्य र लोक साहित्य विभाग सम्हालिरहेको छु। बालबालिकाको सिर्जना मेरो जिम्मामा छ अहिले। मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसके पछाडि एउटा बालबालिकाका लागि आवश्यक सामग्री यहाँबाट नियमित रूपमा प्रकाशन हुनुपर्छ भनेर प्रस्ताव गरेँ, परिषदले पास गर्यो र बाल प्रज्ञा भन्ने पत्रिका नेपाल प्रज्ञा प्रतिष्ठानबाट निस्किन्छ। यहाँहरूका विद्यार्थीहरूले लेखेका बाल कविताहरू, बाल कथा, बाल निबन्धहरू, सिर्जनाहरू छन् भने यहाँहरूले मलाई पठाइदिनु भयो भने म बाल प्रज्ञामा प्रकाशन गरेर यहाँहरूसम्म पुर्याउने व्यवस्था मिलाइदिनेछु। एउटा पाटो। अर्को पाटो भनेको यहाँहरूले नै लेखेका बाल साहित्यसँग सम्बन्धित सामग्रीहरू मेरो ठेगानामा पठाइदिनु भयो भने यहाँहरूका रचना पनि प्रकाशन हुन्छन्। बालबालिकाको स्तम्भ पनि छ, यहाँहरूका रचनाहरू पनि प्रकाशित हुन्छन्। एउटा यो पाटो। अर्को पाटो मेचीदेखि महाकालीसम्म हुनुहुन्छ, विभिन्न मातृभाषीहरू हुनुहुन्छ। त्यसैले हामीले बाल प्रज्ञामा हाम्रो मातृभाषा भन्ने स्तम्भ पनि राखेका छौँ। त्यहाँ चाहिँ 10 कक्षाभन्दा मुनिका बालबालिकाले आफ्नो मातृभाषामा लेखेका रचनाहरू हामी प्रकाशन गर्छौँ। त्यस्ता सामग्रीहरू पनि मलाई पठाइदिनु भयो भने मसँगको यहाँहरूको सहकार्य निरन्तर चलिरहनेछ भन्ने म अपेक्षा गर्दछु। यति कुरा राखेँ र अंश भनिसकेपछि अब मैले त्यहाँ केही थप कुरा भनेको कक्षा 6 सम्मलाई ल्याउनका लागि हटाइएको सन्दर्भ समेत जोडेर म त्यो कविता प्रस्तुत गर्छु। गुरु शीर्षकको कविता यहाँहरूले जो पढाइराख्नु भएको छ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्न सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्न सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्, गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्।
गुरु हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्छ तैपनि। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। धन्यवाद। मैले यहाँ।